देश यति बेला कोरोना भाइरस कोभिड-19 को संक्रमणको सम्भावित कारणले लकडाउनको अवस्थामा छ। सम्पूर्ण नेपालीहरू यति बेला सुरक्षित रूपमा घरमा नै बसिरहेका छन्। लकडाउनले चलचित्र उद्योग र चलचित्र कर्मीहरूलाई पनि प्रत्यक्ष असर पारि नै रहेको छ। उद्योगभित्रकै केही प्राविधिकहरू लकडाउनका कारण दैनिक गुजारा गर्न कठिन अवस्थामा पनि छन्। यसै क्रममा चलचित्र प्राविधिक संघले प्राविधिकहरूलाई सहयोग गर्ने उद्देश्यले विपन्नता कोष खडा गरेको छ। संघका अध्यक्ष पुष्कर लामा संयोजक रहेको उक्त कोषमा विनोद लामा, अर्जुन पोखरेल, शान्तिराम दुलाल, दिव्यराज सुवेदी, गीता पौडेल, प्रकाश महरा र गौतम धिमाल सदस्य रहेका छन्। करिब 80% प्राविधिकहरूलाई घर चलाउन कठिनाई भइरहेका बेला कलाकार तथा निर्माता दीपक राज गिरीको टिमले 1,10,000 सहयोग गरेर सुरुवात गरेको छ भने अभिनेता पल शाहले 5 लाख र अभिनेत्री पूजा शर्माले 2 लाख सहयोग गरेकी छिन्। यी कलाकारहरूले सामाजिक सञ्जालबाट सहयोग गरेको कुरा रकमसहित जानकारी गराएका हुन्। यसैगरी वर्षा राउतले 51,000, कृष्ण चापागाईले 1,000 डलर, गोपालकाजी कायस्थले 11,000, पुष्कर राउतले 15,000, गौतम धिमालले 2 लाख सहयोग गरेका छन्। सहयोग रकम जम्मा हुने क्रम जारी छ। केही कलाकारहरूले पनि सहयोगी हातहरू बढाइराखेका छन्, तर सहयोग गरिएको रकमबारे गोप्य राखिएको छ। यता चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारीले पनि विभिन्न संघ संस्थालाई सहयोगका लागि अपील गर्दै चलचित्र कर्मीहरूलाई सहयोग गरिरहेका छन्। यसै क्रममा चलचित्र पत्रकार संघ नेपालले पनि लकडाउनका बेला कठिन अवस्थामा रहेका चलचित्र पत्रकारहरूलाई पनि सहयोग गरेको छ। चलचित्र पत्रकार संघ नेपालका महासचिव समीर बलामीका अनुसार कार्यसमितिका सदस्यहरूलाई नगद जम्मा गरी 32 जना चलचित्र पत्रकारहरूलाई सहयोग गरिएको छ। सहयोग लिने पत्रकारहरूको नाम भने गोप्य राखिएको छ।